परमेश्वरको भारी उपस्थिति दिनुहोस् प्रभु। म बिन्ती प्रार्थना गर्दछु प्रभु परमेश्वर, साँच्चै नै प्रभु परमेश्वर राजा, अनि आज तपाईँ परमेश्वरको छोराहरू यसरी टाढोबाट पनि दुःख कष्ट गरेर बस्नुभएको छ प्रभु। जति पनि वचनहरू लिएर आउनुभएको छ, प्रिपेयर गरेर आउनुभएको छ प्रभु परमेश्वर, तपाईँले त्यो उद्धार गर्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वरको भरपुर आफ्नो छोरा त एउटा स्पिकरको माध्यम मात्रै हुनेछ। पवित्र आत्मा तपाईँ बोल्नुहोस् प्रभुजी, आफ्नो छोरा बस्नुभएको भूमिमा पनि अभिषेक गर्नुहोस् तपाईँ परमेश्वरले। प्रभु म बिन्ती प्रार्थना गर्दछु प्रभुलाई, अनि हामीलाई पनि सुन्नेहरूलाई पनि पवित्र आत्माको मध्यस्थ भरपुरीमा हाम्रो सुन्ने कानहरू खुलाइदिनुहोस् अनि त्यो हृदयको पाटीमा वचनहरू लेखेर राख्न सकौँ प्रभु परमेश्वर। अनि हामीलाई पनि सोच्ने र बुझ्ने शक्तिहरू दिनुहोस्, गहिरो र गुप्तको कुराहरू बुझ्नलाई शक्ति ज्ञानहरू दिनुहोस् पवित्र आत्मा परमेश्वर, तपाईँको मध्यस्थमा राख्नुहोस् प्रभु। धन्यवाद दिँदा साँच्चै नै वचनहरू सुनेर हामी व्यवहारमा पनि उतार्न सकौँ हाम्रो दैनिकी जीवनमा प्रभु। तपाईँको वचनमा तपाईँ जिउनलाई पवित्र आत्मा सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिँदै सबै कुरोमा धन्यवाद दिँदै आजको यो वचन अनि यो समय अनि वचन बोल्ने छोरालाई तपाईँको हातमा समर्पण गर्दै महिमा अनि प्रशंसा आदर भक्ति चढाउँदै आशिष र अनुग्रह माग्छु प्रभु यीशुको उच्च अनि पवित्र नाममा सुनिकन ग्रहण गर्नुहोस्।
Yes, Lord.
आमेन।
Amen, amen, amen.
Amen. Amen.
Amen. Hallelujah.
Hallelujah.
Praise the Lord. धेरै धेरै धन्यवाद आदरणीय मामु हजुरलाई। अनि हुन्छ, यो समय चाहिँ म हाम्रो आदरणीय पास्टर बुवा प्रशान्तलाई दिन चाहन्छु। जय मसीह पास्टर।
जय मसीह brother, praise the Lord.
Hallelujah. हुन्छ, समय लिनु होला, धन्यवाद।
Hallelujah.
सबैजनालाई जय मसीह। तपाईहरुको विश्वास, तपाईहरुको समर्पणता अनि प्रभुमा बढ्ने जुन प्रकारको इच्छाहरू छ त्यो क्षेत्रहरूलाई देख्दाखेरि म आफै पनि धेरै आशिषित भएको छु।
Hallelujah.
अनि यहाँ दार्जिलिङमा हाम्रो दुईवटा मण्डलीलाई मैले तपाईहरुको बारेमा भनेको छु अनि सबैले तपाईहरुको लागि प्रार्थना गर्दछ।
हालेलुया,
अनि तपाईहरुको जुन चाहिँ प्रभुको वचन सिक्ने इच्छा चाहना छ त्यसलाई यहाँको मण्डलीले पनि कदर गरेको छ। अनि आज
Praise the Lord. Hallelujah.
म व्यक्तिगत तौरमा यो राति उठेर वचन दिनुको कारण चाहिँ एउटै छ कि तपाईहरु सिक्न चाहनुहुन्छ, तपाईहरु भोक्याउनु भएको छ, परमेश्वरको राज्यको कामहरूमा तपाईहरु बढ्न चाहनुहुन्छ। अनि आज म आफै पनि गोठालो भएको कारणले गर्दाखेरि मेरो जिम्मेवारी हुन्छ तपाईहरुलाई आत्मिक तौरमा खुवाउने। Praise God. म तपाईहरुको लागि लगातार प्रार्थना
Amen.
हालेलुया,
गरिरहनेछु।
Amen.
Hallelujah.
Hallelujah.
जीवनमा परमेश्वरले धेरै ठुलो काम अब गर्नुहुनेछ।
Amen.
हामीले सुनिरहेका छौँ कि अब्राहमको आशिष हामीले हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा, हाम्रो छोराछोरीको जीवनमा, हाम्रो स्वास्थ्यमा, हाम्रो धनमा हामीले कसरी ल्याउन सक्छौँ त्यसको बारेमा हामीले सुनिरहेका छौँ।
आमेन।
र त्यो अब्राहमको आशिष ल्याउने कुराहरूमा आज म यहाँ टुङ्गाउने छु। तर टुङ्गाउनुभन्दा अघिबाट तपाईहरूलाई समर्पणताको प्रार्थनामा दोहोऱ्याउन चाहन्छु। यो वचन सिद्धिनुभन्दा अघिबाट तपाईहरूले आफ्नो जीवनको बारेमा थुप्रै थुप्रै कुराहरू सोच्नु भएको छ, आफ्नो छोराछोरीको बारेमा थुप्रै कुराहरू सोच्नु भएको छ, आफ्नो परिवारको बारेमा, आफ्नो भविष्यको बारेमा थुप्रै कुराहरू सोच्नु भएको छ, आफ्नो कामको बारेमा, आफ्नो व्यवसायको बारेमा थुप्रै कुरा सोच्नु भएको छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको सोचाइले तपाईँलाई माग्ने पनि तुल्याउन सक्छ, तपाईँको सोचाइले तपाईँलाई राजा तुल्याउन सक्छ, तपाईँको सोचाइले तपाईँलाई गरिब तुल्याउन सक्छ, तपाईँको सोचाइले तपाईँलाई धनी पनि तुल्याउन सक्छ।
Amen.
धेरैचोटि हाम्रो सोचाइ हाम्रो जीवनप्रति सानो हुन्छ। हामीले हाम्रो जीवनको बारेमा सानो सानो कुराहरू सोचिरहेका हुन्छौँ, हाम्रो छोराछोरीको बारेमा सानो कुरा सोचिरहेका हुन्छौँ, हाम्रो परिवारको बारेमा, हाम्रो भविष्यको बारेमा, हाम्रो सम्बन्धको बारेमा, हाम्रो स्वास्थ्य, हाम्रो फिनान्सको बारेमा हामीले सानो सानो कुराहरू सोचिरहेका हुन्छौँ। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनप्रति परमेश्वरले ठुलो कुराहरू सोच्नु भएको छ। सानो कुरा होइन, ठुलो कुरा सोच्नु भएको छ। एकपल्ट पत्रुस मन्दिरमा प्रार्थना गर्नको निम्ति गइरहेको हुन्छ, तर त्यहाँ एउटा माग्ने, भिख माग्ने, कुजे माग्ने, पैसा माग्नको निम्ति बसिरहेको हुन्छ। उसले रात दिन सोचेको हुन्छ त्यो माग्नेले कि मेरो भविष्य मागेर नै मैले बिताउनु पर्छ। मान्छेले एक दुई कन्ची, एक दुई पैसा हालिदिन्छ, एक दुई पैसा हालिदिन्छ, अनि यो एक दुई पैसा बटुलेर मैले मेरो भविष्यलाई अगाडि बढाउनु पर्छ, मेरो जीवनलाई अगाडि बढाउनु पर्छ। उसको सोचाइ सानो थियो, उसको सोचाइ सानो थियो, उसको सोचाइले उसलाई माग्ने तुल्याएको थियो, उसको सोचाइले उसलाई थन्काएको थियो, उसको सोचाइले उसलाई कुजे बनाएको थियो। पत्रुसलाई जब उसले पैसा माग्छ, पत्रुसलाई थाहा हुन्छ कि त्यो व्यक्ति माग्ने हुनको निम्ति बनिएको थिएन, त्यो व्यक्ति थन्किनको निम्ति, त्यो व्यक्ति कुजे हुनको निम्ति बनिएको थिएन। त्यो व्यक्तिको निम्ति परमेश्वरले ठुलो योजना बनाएको थियो। अनि यसै कारण पत्रुसले त्यो माग्नेलाई भन्छ, मसित पैसा छैन, मसित एक दुई कन्ची छैन, मसित त्यो एक दुई पैसा छैन, त्यो एक दुई पैसाले तिमी के गर्छौ? एक दुई पैसाले तिम्रो भविष्यको निर्माण हुन सक्दैन, 4 आना 8 आनाले तिम्रो भविष्यको निर्माण हुन सक्दैन। तिम्रो सोचाइ सानो कुरामा छ, तिम्रो सोचाइ क्षणिक समस्याको समाधानको कुराहरूमा छ, तिम्रो सोचाइ एक छाकमा छ। तर आज मसित जे छ म तिमीलाई त्यो दिन लागेको छु। येशू ख्रीष्टको नाउँमा तिमी अहिले नै खडा हो, अहिले नै तिमी हिँडडुल गर। Praise God, hallelujah. त्यो व्यक्ति त्यति नै बेला खडा हुन्छ अनि हिँड्न सक्छ। उसले सानो सोचेको थियो, उसले एक दुई पैसा सोचेको थियो, तर परमेश्वरको इच्छा उसको जीवनमा ठुलो थियो। परमेश्वरले त्यो व्यक्तिलाई हिँडाउनु थियो, परमेश्वरले त्यो व्यक्तिलाई खडा गराउनु थियो, परमेश्वरले त्यो व्यक्तिलाई खडा गराएर भविष्यमा उज्जवल अनि सफल व्यक्ति बनाउनु थियो। परमेश्वरको इच्छा त्यो व्यक्तिको निम्ति ठुलो थियो। आज तपाईँले आफ्नो जीवनको बारेमा कस्तो कुराहरू सोच्नुहुन्छ? तपाईँ थाकेर बस्नुभएको छ होला। ओ प्रभु, कहिलेसम्म म यस्तो अवस्थामा बस्न पर्ने हो? तपाईँको अवस्थाहरू कमजोर छ होला। तपाईँको भविष्यको बारेमा सोच्दाखेरि तपाईँ डराउनुहुन्छ होला। तपाईँले आफ्नो छोराछोरीको बानी बेहोरालाई देख्दाखेरि तपाईँ डराउनुहुन्छ होला। तपाईँको बिजनेसलाई देख्दाखेरि तपाईँ डराउनुहुन्छ होला। तपाईँको काम गर्ने व्यक्तिहरूलाई देख्दा, मालिकहरूलाई देख्दाखेरि तपाईँ डराउनुहुन्छ होला। तपाईँको वर्तमानको अवस्थालाई देख्दाखेरि तपाईँ डराउनुहुन्छ होला। अनि त्यो अवस्थाहरूले तपाईँको सोचलाई सानो बनाइदिएको छ। अवस्थाहरूले हाम्रो सोचाइलाई कमजोर तुल्याउन सक्छ। बाहिरको अवस्थाहरूले, बाहिरको परिस्थितिहरूले हाम्रो सोचाइलाई कमजोर बनाउन सक्छ। आज तपाईँको अवस्थाहरू जस्तोसुकै किन नहोस्, तपाईँको अवस्थाहरूले तपाईँको सोचलाई कमजोर तुल्याइदिएको छ भने आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको अवस्थाले तपाईँलाई एउटै कुरा भन्दैछ होला, अवस्थाले तपाईँलाई त्यही कुरा भन्दैछ होला, रोगले तपाईँलाई त्यही कुरा भन्दैछ होला, तेरो भविष्य राम्रो छैन, तेरो भविष्य राम्रो छैन। तपाईँको छोराछोरीबाट तपाईँले एउटै कुरा जानकारी पाउनु हुँदैछ होला कि भविष्य राम्रो छैन। तपाईँको फिनान्सियल अवस्था, आर्थिक अवस्थाले एउटै कुरा भन्दैछ होला कि भविष्य राम्रो छैन। तपाईँको मालिकहरूको व्यवहारले तपाईँलाई एउटै कुरा भन्दैछ होला कि तेरो भविष्य राम्रो छैन। आज बाहिरको अवस्थाले हाम्रो सोचाइलाई कमजोर तुल्याउन सक्छ। बाहिरको अवस्थाले हाम्रो सोचाइलाई दरिलो पनि बनाउन सक्छ, कमजोर पनि बनाउन सक्छ। बाहिरको अवस्थाले तपाईँलाई भन्दैछ कि तेरो भविष्य राम्रो छैन भनेर भन्दैछ भने आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको इच्छा तपाईँको निम्ति, परमेश्वरको इच्छा तपाईँको छोराछोरीको निम्ति, परमेश्वरको इच्छा तपाईँको भविष्यको निम्ति ठुलो छ। तपाईँको सोचाइ सानो होस्, परमेश्वरलाई त्यसको पर्वाह छैन, तर परमेश्वरले तपाईँको निम्ति ठुलो योजना बनाउनु भएको छ। परमेश्वरले तपाईँहरूको निम्ति अब ढोका खोल्नुहुनेछ।
आमेन।
जुन चाहिँ क्षेत्रमा ढोकाहरू खोलिएको छैन, जुन क्षेत्रमा ढोकाहरू बन्द भएको छ, त्यो ढोकाहरू अब परमेश्वरले उहाँको शक्तिद्वारा उहाँले खोल्नुहुनेछ।
आमेन।
आज भाइ बहिनीहरू, म तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई हौसला दिन चाहन्छु। तपाईँहरू टाढोमा हुनुहुन्छ, धेरै परिस्थितिमा हुनुहुन्छ, धेरै कष्टमा हुन सक्नुहुन्छ होला। आज म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टको आगमन नजिक छ। प्रभु येशू ख्रीष्ट अब चाँडै आउनु हुँदैछ यो धरतीमा। अनि उहाँ चाँडै यो धरतीमा आउनुभन्दा अघिबाट उहाँले तपाईँहरूको जीवनमा, तपाईँहरूको जीवनबाट, तपाईँहरूको जीवनभित्र, तपाईँहरूको जीवनबाट उहाँले यो धरतीमा संसारमा धेरै शक्तिशाली कामहरू गर्नुहुन्छ। उहाँले तपाईँहरूकै व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, व्यवसायिकको क्षेत्रमा पनि परमेश्वरले महान काम गर्नुहुन्छ। Praise God.
Amen, amen, hallelujah.
अहिले नै परमेश्वरले उहाँको स्वर्गदूतहरू पठाएर जुन चाहिँ क्षेत्रमा ढुङ्गा छ त्यो क्षेत्रबाट ढुङ्गा उहाँले स्वर्गदूतलाई खटाएर ढुङ्गाहरू हटाउनु हुनेछ।
Hallelujah, amen.
तपाईँको सफलता, तपाईँको चङ्गाई, तपाईँको ब्रेक थ्रु, तपाईँको शान्ति, तपाईँको सफलताका कुराहरू, उन्नतिका कुराहरू ओडालभित्र छ होला, केभभित्र छ होला, ओडालभित्र थन्केर बसेको छ होला, ढुङ्गाले छोपिरहेको छ होला त्यो आशिषका कुराहरूलाई, त्यो चङ्गाईको कुराहरूलाई, त्यो प्रशस्तताको कुराहरूलाई, त्यो भरपुरीका कुराहरूलाई, त्यो शान्ति दिने कुराहरूलाई। तर अब परमेश्वरले उहाँको स्वर्गदूतहरूलाई पठाएर हामीलाई उहाँले एन्जेलिक मिनिस्ट्री दिनुहुन्छ अनि स्वर्गदूत आएर त्यो ढुङ्गाहरूलाई हटाइदिनुहुन्छ अनि त्यो आशिष तपाईँहरूको हुनेछ, त्यो चङ्गाई तपाईँको हुनेछ, त्यो छुटकारा तपाईँको हुनेछ। आज म तपाईँलाई भन्न चाहन्छु, जुन जुन कुराले तपाईँको छोराछोरीहरू बेरिएका छन्, ड्रग्सले, अशान्तिले, परिवारको सदस्यहरू अभाव र घटीकमीले बेरिएको छ होला। Praise God, hallelujah. परमेश्वरले उहाँको पवित्र आत्माको शक्तिबाट त्यो जम्मै कुरालाई अब निकाल्नुहुनेछ।
Amen, amen.
सबै कुरालाई निकाल्नु, असम्भव सम्भवमा परिणत हुनेछ, कमजोरीहरू दरिलो हुनेछ, आशा नभएको व्यक्तिको हृदयमा आशा आउनेछ।
Hallelujah.
Praise God. शिथिल व्यक्तिहरू दरिलो हुनेछ। परमेश्वरले अब तपाईँहरूको जीवनमा अचम्महरू उदेकको काम गर्नुहुनेछ। तपाईँले आफ्नो जीवनको बारेमा सानो कुरो सोच्नु भएको छ होला। त्यो माग्नेले एक दुई पैसाको आशा गरेको थियो, सानो कुरो सोचेको थियो, तर परमेश्वर उसको निम्ति ठुलो योजना बनाएको थियो। आज तपाईँले पनि आफ्नो जीवनको बारेमा, आफ्नो परिवारको बारेमा सानो कुरा सोच्नु भएको छ होला, तर आज म तपाईँलाई जानकारी दिन चाहन्छु। आज म तपाईँलाई जानकारी दिन चाहन्छु, म तपाईँलाई जानकारी दिन चाहन्छु कि परमेश्वरले तपाईँको निम्ति, तपाईँको परिवारको निम्ति ठुलो योजना बनाउनु भएको छ। God has some great plans for your life and for your family.
Hallelujah. Hallelujah. Hallelujah.
परमेश्वरले धेरै ठुलो योजना बनाउनु भएको छ तपाईँको निम्ति अनि तपाईँको परिवारको निम्ति।
Hallelujah.
अब्राहमको आशिषमा तीनवटा कुरा हुन्छ। अब्राहमको आशिषमा असल स्वास्थ्य हुन्छ। अब्राहमको आशिषमा प्रेज गॉड प्रशस्तता हुन्छ, धनको आशिष हुन्छ। अब्राहमको आशिषमा त बाँच्ने र परिवार बाँच्नेछ। अब्राहमको आशिषमा परिवारको कुनै पनि सन्तान सदस्यहरू मर्ने छैन। यो तीनवटा आशिष अब्राहमको करारमा स्थापित भएको छ अनि यो तीनैवटा आशिष तपाईहरूको लागि हो।
Hallelujah.
तर आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम तेरो वंश आशिषित हुनेछ, तेरो वंश आशिषित हुनेछ।
Hallelujah. Hallelujah. Hallelujah.
प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, जबसम्म तपाईँले अब्राहमको आशिष अरूलाई बाँड्ने कोसिस गर्नु हुँदैन, जबसम्म तपाईँको जीवनमा भएको आशिष तपाईँले अरूलाई बाँड्नु हुँदैन, तपाईँको जीवनमा आशिषको क्षेत्रहरू बढेर जाने छैन, आशिषको सिमानाहरू बढेर जाने छैन। म तपाईँलाई भन्न चाहन्छु, एकचोटि फिलिपको भेटघाट प्रभु येशू ख्रीष्टसँग हुन्छ। जब फिलिपको भेटघाट प्रभु येशू ख्रीष्टसँग हुन्छ, फिलिपले प्रभु येशू ख्रीष्टलाई देख्नु बित्तिकै उसले घोषणा गर्छ, ओहो मसीह त यहाँ हुनुहुँदो रहेछ। He is the Messiah. Whatever Moses has foretold, मोजेसले जुन कुरो घोषणा गरेको छ मसीहको बारेमा, मैले प्रभु येशू ख्रीष्टको बारेमा देख्दैछु भनेर फिलिपले घोषणा गर्न थाल्छ। पुरानो नियममा भएको जति पनि भविष्यवक्ताहरू, अगमवक्ताहरूले मसीहको बारेमा भविष्यवाणी गरेको छ, त्यो जम्मै भविष्यवाणीको वचनहरू येशू ख्रीष्टको जीवनमा पुरा भएको फिलिपले देख्यो। अनि फिलिपले भन्छ, येशू मसीह हुनुहुन्छ। अनि येशूलाई भेट्नु बित्तिकै ऊ यति साह्रो उत्तेजित हुन्छ। ऊ घरमा आएर उसले आफ्नो साथी नाथेनियललाई भन्छ, हे आज मैले मसीहलाई भेटेको छु। अनि नाथेनियल पनि खुसी भएर फिलिपलाई भन्छ, ए हो र, उहाँको कस्तो हुनुहुँदो रहेछ उहाँ, कहाँ कहाँ हुनुहुँदो रहेछ, म पनि उहाँलाई भेट्न चाहन्छु। फिलिपले नाथानियललाई भन्छ उहाँ गालिलको हुनुहुँदो रहेछ। जब गालिल भन्ने शब्द नाथानियलले सुन्छ, नाथानियलले विश्वास गर्नको साटो शङ्का गर्छ। किन शङ्का गर्छ भन्दाखेरि नाथानियलले सोचेको थियो कि प्रभु येशू ख्रिस्ट एउटा असल ठाउँबाट जन्म लिएर खडा हुनुहुनेछ। त्यस समय गालिलको जनसङ्ख्या एकदमै कम्ती थियो। त्यस समय गालिलको आर्थिक अवस्था एकदमै कमजोर थियो। गरिब मान्छेहरू गालिलमा बस्थ्यो। अनि नाथानियलले सोचेको थियो येशू ख्रिस्ट एउटा धनी ठाउँबाट आउनेछ। तर त्यति बेला फिलिपले नाथानियललाई भन्छ, उसले बहस गर्दैन, आर्ग्यु गर्दैन, एउटै कुरा भन्छ, नाथानियल कम एन्ड सी, आएर त हेर, एकपल्ट आएर त हेर। There is power in invitation. There is power in invitation. तपाईँले कुनै व्यक्तिलाई निमन्त्रणा दिनुहुन्छ भने निमन्त्रणामा शक्ति छ। निमन्त्रणाले श्रापित व्यक्तिलाई अब्राहमको आशिषमा सार्न सक्छ। Your invitation can remove the curse. तपाईँले कुनै व्यक्तिलाई निमन्त्रणा दिनुहुन्छ भने तपाईँको निमन्त्रणाले त्यो व्यक्तिको जीवनमा भएको श्राप, त्यो व्यक्तिको जीवनमा भएको रोग, त्यो व्यक्तिको जीवनमा भएको अशान्ति, त्यो व्यक्तिको जीवनमा भएको गडबडीहरू, अल्मलाउने कुराहरू सबै हटेर जान्छ। अनि त्यो व्यक्तिमा पनि परमेश्वर पिताको करार, अब्राहमको करार स्थापित हुन सक्छ। Your invitation,
Amen. Amen. Hallelujah.
तपाईँले जब कुनै व्यक्तिलाई इन्भाइट गर्नुहुन्छ, त्यो व्यक्तिलाई तपाईँले अब्राहमको ब्लेसिङमा इन्भाइट गर्नुभएको वास्तवमा you are inviting your friend into Abraham's blessing. You are inviting your family into Abraham's blessing. तपाईँले आफ्नो परिवारलाई, आफ्नो साथीहरूलाई वास्तवमा चर्चमा मात्र बोलाउनु भएको होइन, सङ्गति मात्र बोलाउनु भएको होइन, त्यो व्यक्तिलाई तपाईँले अब्राहमको आशिषमा आऊ भनेर तपाईँले निमन्त्रणा दिनुभएको। आज म तपाईँलाई भन्न चाहन्छु, अन्त तबसम्म हुँदैन, येशू ख्रिस्टको आगमन तबसम्म हुँदैन जब मत्ती 24 अध्यायको 14 पद पुरा हुँदैन, जबसम्म सुसमाचार सारा संसारभरि प्रचार हुँदैन, नेपालभरि प्रचार हुँदैन, दार्जिलिङभरि प्रचार हुँदैन, तबसम्म येशू ख्रिस्टको आगमन हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि God wants to use you like Philip. परमेश्वरले अब तपाईँहरूलाई फिलिपलाई जस्तै चलाउन चाहनुहुन्छ। You are going to be a Philip and you are going to meet Nathaniel. तपाईँ फिलिप बन्नुहुनेछ, तपाईँले आफ्नो जीवनमा नाथानियलहरू भेटाउनुहुनेछ। You are going to invite, तपाईँले अन्य जातिहरूलाई तपाईँले निम्ताउनुहुनेछ, तिनीहरूलाई अब्राहमको आशिष को निम्ति तपाईँले तिनीहरूलाई निम्ताउनुहुनेछ। आज प्रिय म तपाईँलाई भन्न चाहन्छु, तपाईँ आशिषमा बढ्नु हो भने, तपाईँ आशिषमा बढ्नु हो भने तपाईँले पाउनु भएको आशिष तपाईँले अरूलाई बाँड्नुपर्छ। You have to share your faith. You have to share your faith. Nicodemus जस्तो तपाईँले विश्वासलाई नलुकाउनुहोस्। निकोदमस र मत्ती जस्तो तपाईँले आफ्नो विश्वासलाई नलुकाउनुहोस्। लुकीछुपी विश्वासी हुने काम अब हामी नगरौँ। हामी संसारको ज्योति हौ, हामी संसारको नुन हौ, अनि परमेश्वरले अब तपाईँहरूलाई चलाउन चाहनुहुन्छ। आज तपाईँहरू भिन्दै भिन्दै देशको हुनुहुन्छ, भिन्दै भिन्दै देशमा तपाईँले काम गर्नुहुँदैछ, तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू ख्रिस्टको शरीरको अङ्ग हुनुहुन्छ। आज फेरि म तपाईँलाई भन्दैछु, तपाईँहरू ख्रिस्टको शरीरको अङ्ग हुनुहुन्छ। अङ्ग भनेको हाम्रो शरीरभित्र भएको अङ्गहरू, प्रत्येक अङ्गहरू अति नै महत्त्वपूर्ण हुन्छ, अति नै काम लाग्ने हुन्छ, प्रत्येक अङ्गहरू काम लाग्ने हुन्छ। Praise God. तपाईँहरू ख्रिस्टको शरीरको लागि काम लाग्ने व्यक्तिहरू हुनुहुन्छ।
Hallelujah. Hallelujah. Hallelujah.
तपाईँहरू जतिजना भाइ बहिनीहरू, दाजु दिदीहरू, जतिजना यो सङ्गतिमा हुनुहुन्छ, म तपाईँलाई भन्दैछु, तपाईँहरू ख्रिस्टको मण्डलीको लागि काम लाग्ने व्यक्तिहरू हुनुहुन्छ।
धन्यवाद परमेश्वर। Lord.
तपाईँहरू नयाँ होस्, पुरानो होस्, हालेलुया, पढेको होस्, अनपढ होस्, हालेलुया, सानो काम होस्, ठुलो काम होस्, तपाईँ जस्तोसुकै किन नहोस्, तपाईँ ख्रिस्टको शरीरको अङ्ग हुनुहुन्छ। अनि ख्रिस्टको शरीरको तपाईँ अङ्ग हुनुभएको कारणले गर्दाखेरि तपाईँ एउटा इम्पोर्टेन्ट व्यक्ति हुनुहुन्छ। येशू ख्रिस्टको शरीरको लागि, येशू ख्रिस्टको मण्डलीको लागि तपाईँ अति नै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। You are precious.
You are precious. तपाईँ अति नै अनमोलको हुनुहुन्छ। And God wants to use you. परमेश्वरले तपाईँहरूलाई चलाउन चाहनुहुन्छ।
Praise the Lord.
आजदेखि तपाईँले कदम चाल्नुहोस्, आजदेखि तपाईँले कदम चाल्नुहोस्, आजदेखि तपाईँ साहसिलो हुनुहोस्।
Hallelujah.
आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले निरुत्साहित व्यक्तिहरूलाई, डिस्करेज व्यक्तिहरूलाई चलाउन सक्नु हुँदैन। त्यसै कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, जब जसरी परमेश्वरले येशूलाई भन्यो, ए येशू त खुबै बलियो अनि साहसिलो हौ, परमेश्वरले तपाईँलाई त्यही भन्दैछ, खुबै साहसिलो हौ, खुबै बलियो हौ, किनभने तैँले अब राज गर्नेछस्। Praise God, hallelujah. अब्राहमको आशिषमा तीनवटा कुरा हुन्छ। गुड हेल्थ, स्वास्थ्य, चङ्गाई, धनको आशिष हुन्छ। परिवारको कुनै पनि सदस्यहरू बिग्रेर जाने छैन। आज म तपाईँलाई भन्न चाहन्छु, मेरो परिवार ठुलो परिवार छ। We have a big family here. तपाईँ दार्जिलिङमा आउनुभयो भने तपाईँले देख्नुहुन्छ, तपाईँ हाम्रो घरमा बस्नुभयो भने तपाईँले देख्नुहुन्छ। म तपाईँलाई स्वागत गर्छु। We have a big family. हाम्रोमा ठुलो परिवार छ, तर हाम्रो परिवारको एउटै पनि सदस्य बिग्रेको छैन। हालेलुया। कुनै पनि सदस्य बिग्रेको छैन,
Hallelujah. Hallelujah. Praise the Lord.
किनभने मैले मेरो फ्यामिलीमा अब्राहमको आशिष आएको मैले देखेको छु। अब्राहमको आशिष आएको देखेको छु। अब त्यो अब्राहमको आशिष तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको काममा आएको तपाईँले देख्नु भएको छैन भने म तपाईँलाई भन्न चाहन्छु, कसरी हामीलाई अब्राहमको आशिष हामीले हाम्रो जीवनमा ल्याउन सक्छौँ?
Praise the Lord. Hallelujah.
थ्रु फेथ, विश्वासबाट। विश्वासबाट। सबैले मन मनमा भन्नुहोस्, मन मनमा भन्नुहोस्, विश्वासबाट।
विश्वासबाट।
विश्वासबाट विश्वासबाट हामीले अब्राहमको आशिषलाई हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो रोगी शरीरमा ल्याउन सक्छौँ।
हालेलुया। विश्वासबाट हामीले अब्राहमको आशिषलाई व्यक्तिगत जीवनमा ल्याउनु।
अब्राहमको आशिष हाम्रो अभाव घटी कमीको क्षेत्रमा अब्राहमको आशिष ल्याउन सक्छौँ। हाम्रो परिवारको सदस्य बिग्रेको छ भने त्यो बिग्रेको सदस्यहरूमा हामीले अब्राहमको आशिष हामीले ल्याउन सक्छौँ। थ्रु फेथ, विश्वासद्वारा हामीले ल्याउन सक्छौँ। विश्वास भनेको के हो? विश्वासमा दुईवटा कुरा हुन्छ। विश्वास तब मात्र सक्रिय हुन्छ, विश्वासले तब मात्र काम गर्छ, विश्वासले तब मात्र पहाडहरू हटाउँछ, माउन्टेन्सहरू हटाउँछ। Praise God. विश्वासमा जानकारी हुनुपर्छ, विश्वासमा इन्फर्मेसन हुनुपर्छ। Praise God.
Hallelujah.
विश्वासमा जानकारी हुनुपर्छ, विश्वासमा जानकारी हुनुपर्छ।
Hallelujah. Praise the Lord. Hallelujah.
जानकारी तपाईँले कहाँबाट पाउनुहुन्छ?
Amen.
जानकारी तपाईँले पास्टरबाट पाउनुहुन्छ, जानकारी तपाईँले परमेश्वरको वचनबाट पाउनुहुन्छ, जानकारी तपाईँले एउटा आत्मिक साथीहरूबाट तपाईँले पाउनुहुन्छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको विश्वासलाई बढाउनको निम्ति, तपाईँको विश्वासलाई बढाउनको निम्ति असल जानकारी दिने व्यक्तिहरू तपाईँलाई चाहिन्छ। तपाईँको विश्वास घट्न पनि सक्छ यदि तपाईँले जानकारी कमजोर व्यक्तिहरूबाट ल्याउनु हुँदैछ भने तपाईँको विश्वास कमजोर भएर जान सक्छ। यदि तपाईँले जानकारी नबाँचेको साथीहरूबाट तपाईँले जानकारी लिने काम गर्नु हुँदैछ भने, प्रभुमा नबाँचेको व्यक्तिहरूसित तपाईँको ज्यादा सम्बन्ध छ अनि तिनीहरूबाट तपाईँले सरसल्लाह लिनु हुँदैछ भने, तिनीहरूबाट तपाईँले सरसल्लाह लिनु हुँदैछ भने तपाईँको विश्वास कमजोर भएर जान सक्छ। तपाईँले जानकारी कहाँबाट लिनु हुँदैछ त्यो अति नै इम्पोर्टेन्ट छ। तपाईँले कस्तो व्यक्तिबाट, कुन स्रोतबाट तपाईँले जानकारी प्राप्त गर्नुहुँदैछ त्यसमा तपाईँको भविष्य आधारित छ। किनभने तपाईँले लिनुभएको जानकारीको स्रोत ठिक छैन भने आज तपाईँको भविष्य खत्तम पनि हुन सक्छ। Praise God. आज म तपाईँलाई भन्न चाहन्छु, जानकारी तपाईँले तपाईँको आत्मिक गुरु बाबुहरूबाट ल्याउनुहोस्, जानकारी परमेश्वरको वचनबाट ल्याउनुहोस्, जानकारी ती व्यक्तिहरूबाट ल्याउनुहोस् जुन व्यक्ति परमेश्वरमा समर्पित छ, जुन व्यक्तिहरू परमेश्वरमा हुर्किएको छ। किनभने हाम्रो विश्वास दुईटा कुराले पुरा हुन्छ, एउटा हो जानकारी। Praise God. अब तपाईँ स्वास्थ्यमा बढ्न चाहनुहुन्छ भने, तपाईँ धनमा बढ्न चाहनुहुन्छ भने, परिवारको सदस्यहरू ठिकठाक प्रकारले अगाडि बढ्नु हो भने प्रत्येक क्षेत्रको निम्ति तपाईँले जानकारी ल्याउनुहोस् परमेश्वरको वचनबाट। अनि त्यो जानकारी लिइसकेपछि तपाईँले त्यसको आधारमा तपाईँले काम गर्नुपर्छ। आज प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको पैसालाई नष्ट गर्न चाहन्छ शैतानले, तपाईँको शरीरलाई नष्ट गर्न चाहन्छ शैतानले, तपाईँको परिवारको सदस्यहरूलाई नष्ट गर्न चाहन्छ शैतानले। शैतानले मोजेसलाई नष्ट गर्न चाहेको थियो, शैतानले मोजेसलाई मार्न चाहेको थियो, किनभने शैतानलाई थाहा थियो कि यो मोजेस आशिषित व्यक्ति हुनेछ। शैतानलाई थाहा थियो कि यो मोजेसले इजरायलीहरूलाई आशिषित क्षेत्रमा लानेछ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको त्यो क्षेत्रमा ज्यादा आक्रमण हुन्छ जुन क्षेत्र अति नै इम्पोर्टेन्ट छ। हुनसक्छ तपाईँको स्वास्थ्य, हुनसक्छ तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको छोरा छोरी इम्पोर्टेन्ट छ परमेश्वरको अगाडि। तपाईँको धन परमेश्वरको अगाडि इम्पोर्टेन्ट छ, तपाईँको स्वास्थ्य परमेश्वरको लागि इम्पोर्टेन्ट छ। त्यसै कारणले गर्दाखेरि त्यही क्षेत्रमा आक्रमण हुन्छ शैतानको। जुन क्षेत्र परमेश्वरको लागि महत्त्वपूर्ण छ, इम्पोर्टेन्ट छ, त्यही क्षेत्रमा आक्रमण हुन्छ। मोजेसलाई आक्रमण भयो, ऊ त जन्मिँदाखेरि नै आक्रमण भयो। Praise God. त्यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, कतिजना तपाईँको साथीहरू गर्भवती छ भने त्यो गर्भवती स्त्रीको निम्ति तपाईँलाई प्रार्थना गरिदिनुहोस्, त्यो नानीको लागि प्रार्थना गरिदिनुहोस्, किनभने त्यो नानीलाई आक्रमण हुन सक्छ, त्यो नानी परमेश्वरको लागि काम लाग्ने व्यक्ति हुन सक्छ, त्यो नानीको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। मोजेस त पेटमा हुँदाखेरि उसलाई आक्रमण भएको थियो, तर प्रेज गड, महत्त्वपूर्ण कुरालाई बचाउनको निम्ति, महत्त्वपूर्ण कुरा, इम्पोर्टेन्ट कुरालाई बचाउनको निम्ति परमेश्वरले जानकारी दिनुहुन्छ। मोजेसको आमालाई परमेश्वरले जानकारी दिनुभयो, जानकारी दिनुभयो, जानकारी दिनुभयो। आज तपाईँको स्वास्थ्यबाट तपाईँ बाँच्नको निम्ति तपाईँलाई परमेश्वरले जानकारी दिनुहुन्छ। तपाईँको छोराछोरी शैतानको शिकार हुनभन्दा अघिबाट परमेश्वरले तपाईँलाई जानकारी दिनुहुन्छ, इन्फर्मेसन दिनुहुन्छ। Praise God. तपाईँको धनलाई आक्रमण हुनुभन्दा अघिबाट परमेश्वरले तपाईँको धनको निम्ति परमेश्वरले तपाईँलाई जानकारी दिनुहुन्छ, इन्फर्मेसन दिनुहुन्छ। शैतानको काम तपाईँलाई नष्ट गर्ने हो, परमेश्वरको काम तपाईँलाई जानकारी दिने हो, तपाईँलाई इन्फर्मेसन दिने हो। किनभने तपाईँको इन्फर्मेसन, तपाईँको चङ्गाई, तपाईँको स्वास्थ्य, तपाईँको प्रशस्तता, तपाईँको छुटकाराका कुरा तपाईँले पाउनुभएको जानकारीमा आधारित छ। जानकारी पाउने व्यक्तिहरूले आफ्नो भविष्यलाई बचाउन सक्छ। जानकारी पाएको व्यक्तिले आफ्नो छोराछोरीलाई बचाउन सक्छ, आफ्नो स्वास्थ्यलाई बचाउन सक्छ, आफ्नो धनलाई बचाउन सक्छ, आफ्नो भविष्यलाई, आफ्नो विश्वासलाई बचाउन सक्छ। The devil is trying to kill many areas of your life. शैतानले तपाईँको थुप्रै थुप्रै क्षेत्रहरूलाई मार्ने कोसिस गरिरहेको छ। आज म तपाईँलाई भन्न चाहन्छु, मोसाको आमाले जानकारी पायो। अनि कसले जानकारी पाउँछ? कुन व्यक्तिले जानकारी पाउँछ? जुन व्यक्तिको कान खुल्ला छ त्यो व्यक्तिले जानकारी पाउँछ। त्यसै कारण बाइबलमा भनेको छ प्रकाशको पुस्तकमा, आत्माले मण्डलीलाई के भन्न चाहिरहेको छ? मण्डलीको मण्डली तपाईँ हुनुहुन्छ। मण्डली काठले बनेको, सिमेन्टले बनेको घर होइन, मण्डली तपाईँ हुनुहुन्छ। प्रकाशको पुस्तकमा भन्दैछ, आत्माले मण्डलीलाई के भन्न चाहिरहेको छ? मण्डलीले सुनोस्, जसको कान छ त्यसले सुनोस् भन्दैछ। जसको कान छ त्यसले सुनोस्, किनभने कान भएको व्यक्तिले पनि सुन्दैन बेला बेलामा। कान भएको व्यक्तिले पनि सुन्दैन। कान हुन्छ तर सुन्दैन। धेरैजना क्रिस्चियनहरूको आत्मिक कान छ तर सुन्दैन, बहिरा भइसकेको छ। साइन ल्याङ्ग्वेजमा बोल्नुपर्छ परमेश्वर पनि। त्यस प्रकारको विश्वासीहरूको भविष्य अन्ध्यारो हुन सक्छ। त्यस प्रकारको विश्वासीहरूको भविष्य अन्धकार छ। तपाईँले पाउनुभएको जानकारीमा तपाईँको भविष्य आधारित छ, तपाईँको परिवार आधारित छ। तपाईँले पाउनुभएको जानकारी तपाईँ बाँच्नुहुन्छ। परमेश्वरले नोआलाई जानकारी दियो, इन्फर्मेसन दियो, नोआको परिवार बाँच्यो। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा जानकारी प्राप्त गर्नु अति नै आवश्यकता छ। विश्वासमा जानकारी हुनपर्छ। जानकारी पाइसकेपछि कदम चाल्नुपर्छ। Praise God. जानकारी पाइसकेपछि तपाईँले त्यो जानकारीको आधारमा तपाईँले कदम चाल्नुपर्छ। तपाईँले जानकारी पाउनुभयो तर तपाईँले कदम चाल्नु भएन भने तपाईँको विश्वास काम नलाग्ने विश्वास हुन्छ। धेरैचोटि विश्वासीहरूले वचन सुन्छ तर त्यो वचनको आधारमा कामै गर्दैन अनि भन्छ, परमेश्वरलाई कम्प्लेन गर्छ, प्रभु किन मेरो प्रार्थना सुनिँदैन, प्रभु मेरो बिमार किन जाति हुँदैन, प्रभु मेरो परिवारमा किन सुधार आउँदैन, प्रभु मेरो निम्ति किन ढोकाहरू खोलिँदैन। विश्वासीहरूले कम्प्लेन गर्छ, गुनासो गर्छ, गनगन गर्छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले परमेश्वरको विरुद्धमा गनगन गर्नुभयो भने तपाईँको आशिषहरू टाढो भएर जान्छ। तपाईँले गनगन गर्नुभयो भने, प्रार्थना गर्दै गनगन गर्यो, प्रार्थना गर्दै गनगन गर्यो भने तपाईँको निम्ति ढोकाहरू कहिले खोलिँदैन, तपाईँको शरीरमा कहिले चङ्गाइ आउँदैन, तपाईँलाई असुविस्ताले कहिले छोड्दैन। गनगन गर्नाले यात्रा लामो हुन्छ। इजरायलीहरूले गनगन गर्यो, यात्रा लामो भयो।
आज्ञाकारिताले यात्रा छोटो हुन्छ। आज्ञाकारिताले, धन्यवादी हृदयले यात्रा छोटो हुन्छ। धन्यवादी हृदयले, आज्ञाकारिताले तपाईहरू आशिषित बन्न सक्नुहुन्छ। परमेश्वरको योजना तपाईहरूको निम्ति धेरै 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 ठुलो छ। बाइबलमा भनेको छ रोम 1:17 the just shall live by faith. धर्मीजन विश्वासले बाँच्ने छ अरे। धर्मीजन विश्वासले बाँच्ने छ। धर्मीजन तिनीहरूले पाएको जानकारीको आधारमा बाँच्ने छ धर्मीजन। हिब्रू 11:6 पदमा भनेको छ, बिना विश्वास हामीले परमेश्वरलाई खुसी तुल्याउन सक्दैनौँ। हामीले परमेश्वरलाई खुसी तुल्याउनु हो भने हामीमा जानकारी हुन पर्छ। हामीले परमेश्वरलाई खुसी तुल्याउनु हो भने त्यो जानकारीको आधारमा हामीहरूले कदम पनि चालेको हुनुपर्छ। येशू ख्रीष्टले भन्यो, मेरो भेडाहरूले मेरो स्वरलाई चिन्छ अनि सुन्छ। यूहन्ना 10 अध्यायको 27 पदमा my sheep hear my voice भनेको चाहिँ के भनेको भन्दाखेरि चाहिँ मेरो भेडाहरूले लगातार घरिघरि मेरो आवाजलाई सुन्न पर्छ अनि सुन्छ भनेको। येशू हाम्रो गोठाला हुनुहुन्छ। अब तपाईँहरूको परिस्थितिहरूमा सुधार होस् भन्नको निम्ति तपाईँको गोठालाले घरिघरि तपाईँलाई जानकारी दिने काम गरिरहन्छ। गोठालादेखि तपाईँ टाढो हुनुभयो भने बुवासोले तपाईँलाई नष्ट पार्छ। बुवासोले तपाईँलाई भेडाको रूपमा निमन्त्रणा दिन्छ, गोठालाबाट टाढो लाने काम गर्छ। कुन कुरोले तपाईँलाई बोलाइरहेको छ भाइ बहिनीहरू, दाजु दिदीहरू? तपाईँले धेरै आवाज सुनिरहनु भएको छ, तपाईँलाई बोलाइरहेको छ बुवासो, तर भेडाको रूपमा तपाईँलाई निमन्त्रणा दिइरहेको छ, तपाईँलाई जानकारी दिइरहेको छ, आइज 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 आइज। आज म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टको भेडाहरूले येशू ख्रीष्टको आवाजलाई चिन्छ, सुन्छ अनि त्यही आवाजको आधारमा मात्र उसले काम गर्छ। झुक्काउने आवाजहरू छ, भ्रममा पार्ने आवाजहरू छ। तपाईँले कुन चाहिँ आवाज सुनिरहनु भएको छ? कुन चाहिँ आवाजले तपाईँलाई निमन्त्रणा दिएको छ? तपाईँलाई याद होस्, नुहालाई चेतावनी आएको थियो, मोजेसलाई बोलाहट भएको थियो, अब्राहमलाई जानकारी दिएको थियो। परमेश्वरले तपाईँलाई पनि जानकारी दिनुहुनेछ। परमेश्वरले तपाईँहरूलाई पनि जानकारी दिनुहुनेछ। आज म तपाईँलाई भन्न चाहन्छु, रोमी 15 अध्यायको 8 पदमा भनेको छ, येशू ख्रीष्टको कारणले गर्दाखेरि, येशू ख्रीष्टको कारणले गर्दाखेरि चाहिँ परमेश्वर पिताले हाम्रो पिता पुर्खासँग जुन चाहिँ प्रतिज्ञा गरेको थियो, जुन चाहिँ करार बाँधेको थियो, त्यो करारको हकदार चाहिँ येशू ख्रीष्टद्वारा हामी पनि हुन सक्छौँ है। हामी यहुदीहरू होइनौँ, हामी अब्राहमको सन्तानहरू वास्तवमा होइनौँ, तर येशू ख्रीष्टबाट रोमी 15:8 पद अनुसार येशू ख्रीष्टद्वारा, येशू ख्रीष्टमाथिको विश्वासको कारणले गर्दाखेरि, पानीको बप्तिस्मा हामीले लिएको कारणले गर्दाखेरि, हाम्रो पापहरू शुद्ध भएको कारणले गर्दाखेरि, येशू ख्रीष्टको रगत हाम्रो पापहरू शुद्ध भएको कारणले गर्दाखेरि हामी पनि अब्राहमको आशिषको हकदार भएका छौँ। अब्राहमको आशिषको हकदार हुने सम्भव भयो हाम्रो विश्वास येशू ख्रीष्टमा भएको कारणले गर्दाखेरि, येशू ख्रीष्टमाथिको विश्वासको कारणले गर्दाखेरि। You can have the access of Abraham's blessing.
Amen. Amen.
येशू ख्रीष्टमाथि तपाईँले विश्वास गर्नुभएको कारणले गर्दाखेरि तपाईहरूको जीवनमा अब्राहमको आशिष आउन सम्भव छ। तपाईहरूको जीवनमा आशिष आउन सम्भव छ। अब म तपाईँलाई भन्दैछु तीनवटा कुरा, इम्पोर्टेन्ट कुरा म तपाईँलाई भन्दैछु। अब अब्राहमको आशिषमा चङ्गाई छ, तर अब्राहमको आशिष हामीले प्राप्त गर्नु हो भने हाम्रो अगाडि धेरै लडाइँहरू छ।
लडाइँ नगरिकन परमेश्वरले हामीलाई उन्नति दिनु हुँदैन। लडाइँ नगरिकन परमेश्वरले हामीलाई आशिषित तुल्याउनु हुँदैन। तर प्रभुको स्तुति यस्तो लडाइँ चाहिँ परमेश्वर हाम्रो निम्ति लडिदिनुहुन्छ, हाम्रो निम्ति लडिदिनुहुन्छ। शैतानले तपाईँलाई जाति नहुने रोगले प्रहार गरेको छ होला, तपाईँको परिवारको सदस्यहरूलाई जाति नहुने रोगले प्रहार गरेको छ होला, तर परमेश्वरले भन्नुभएको छ कि म तिम्रो निम्ति लडाइँ लडिदिनेछु। I'm going to fight the battle for you. म तिमीहरूको निम्ति लडाइँ लड्नेछु। अब यो लडाइँ आज प्रिय म तपाईँलाई भन्न चाहन्छु, सबैको जीवनमा अब्राहमको आशिष आउन सम्भव छ, तर अब्राहमको आशिष आउनुभन्दा अघिबाट त्यो व्यक्तिले हेस्बोनको राजा सियोनसँग लडाइँ गरेको हुनुपर्छ, ओगको राजासँग लडाइँ गरेको हुनुपर्छ, जेबुसाइट्स हिट्टीसँग, अमोराइट्स अमोनीहरूसँग लडाइँ गरेको हुनुपर्छ। लडाइँ बिना हामी प्रतिज्ञाको भूभागमा हामी प्रवेश गर्न सक्दैनौँ। लडाइँ बिना हामी आशिषित हुन सक्दैनौँ। किनभने लडाइँ किन छ? परमेश्वर आशिष दिन चाहनुहुन्छ, तर शैतानले त्यो आशिषहरू रोक्न चाहन्छ। तर तपाईँलाई म भन्न चाहन्छु, सियोनको राजाले के भन्यो? हेस्बोनको राजा सियोनले के भन्यो? के भन्यो? म मोजेसलाई यो बाटो भएर जान दिने छुइनँ, म रोक्ने छु। सियोन शैतान हो। शैतानले तपाईँलाई त्यही भन्छ, म तँलाई रोक्ने छु, तेरो उन्नतिलाई म रोक्ने छु, तेरो चङ्गाईलाई म रोक्ने छु, तेरो शान्तिलाई म रोक्ने छु, तेरो प्रशस्ततालाई म रोक्ने छु। शैतानको काम हो तपाईँलाई रोक्ने, शैतानको काम हो तपाईँलाई रोक्ने, परमेश्वरको काम हो तपाईँलाई अब्राहमको आशिषमा पुर्याउने हो। That is God's plan. God's plan for you is Abraham's blessing. Devil's plan is to stop you. डेभिलको काम हो तपाईँलाई रोक्ने, डेभिलको काम हो तपाईँलाई रोक्ने। अब म तपाईँलाई भन्न चाहन्छु, तपाईँ रोकेर बस्नुभएको छ भने यो रोगले मलाई नछोड्ने रहेछ, ओ मलाई अशान्तिले नछोड्ने रहेछ, मलाई घटीकमीले नछोड्ने रहेछ, मेरो परिवारमा सुधार नआउने रहेछ भन्ने विचार लिएर तपाईँ त्यहाँनिर बसिरहनु भएको छ भने आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको अवस्थाहरूमा अब सुधार आउनेछ, तपाईँको कमजोर क्षेत्रहरू अब दरिलो हुनेछ। जसरी त्यो कुजे भिख माग्नेलाई परमेश्वरले हिँड्ने बनाउनु भयो, त्यो कुजेको विचार सानो थियो, तर परमेश्वरको त्यो व्यक्तिको निम्ति ठुलो योजना थियो, ग्रेट प्लान थियो। I believe God has some great plans for your life. परमेश्वरको तपाईँको जीवनको निम्ति, तपाईँको परिवारको निम्ति ठुलो योजना छ, ठुलो योजना छ। परमेश्वरले असम्भवलाई अब सम्भव तुल्याउनु हुनेछ। God is going to do some awesome work in your life. आज म तपाईँलाई भन्न चाहन्छु,
हालेलुया, हालेलुया।
तपाईँको जीवनमा आत्माको तरवार हुनपर्छ। भाइ बहिनीहरू सुनिराख्नुहोस्, तपाईँहरूको जीवनमा आत्माको तरवार हुनुपर्छ। लडाइँमा तरवार छैन भने हुँदैन त। No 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 no. आत्माको तरवार बिना कसरी अगाडि बढ्नुहुन्छ? आत्माको तरवार भनेको परमेश्वरको वचन हो। लडाइँ बिना हामीले सफलता पाउँदैनौँ। No no. लडाइँ बिना हामीले शान्ति, लडाइँ बिना हामीले प्रशस्तता हामीले पाउँदैनौँ, लडाइँ बिना हामीले धन पाउँदैनौँ, लडाइँ बिना हामीले अब्राहमको आशिष पाउँदैनौँ। त्यसै कारणले गर्दाखेरि एफिसीको पुस्तकमा के भनेको छ? हामीलाई आत्मिक हात हतियार लाउने कुरा। किन आत्मिक हात हतियार लाउनु भनेको? किनभने परमेश्वरलाई थाहा छ कि हाम्रो अगाडि लडाइँ छ। हाम्रो अगाडि लडाइँ छ। विश्वासको टोप, धार्मिकताको छाती पाता, कम्मर सत्यताले कसेको हुनुपर्छ, सुसमाचारको जुत्ता हामीले लगाएको हुनुपर्छ। कतिजनाले सबै अस्त्र शस्त्र लगाएको हुन्छ, तर खुट्टा खाली खुट्टा हुन्छ, सुसमाचारको जुत्तै छैन, प्रचारै गर्दैन। No no no. अनि आज त्यो जम्मै अस्त्र शस्त्रहरूमा एउटा अति नै महत्त्वपूर्ण हतियार परमेश्वरले एउटा अफेन्सिभ भनेको प्रहार गर्ने हतियार हामीलाई दिनुभएको छ, त्यो आत्माको तरवार। आत्माको तरवार भनेको परमेश्वरको वचन। लडाइँ गर्दाखेरि तपाईँको हातमा आत्माको तरवार छैन भने, हातमा तरवार छैन भने तपाईँ धुलाई खाने विश्वासी बन्नुहुन्छ। शैतानले धुलाई दिएको छ, धुलाई दिएको छ, धुलाई दिएको छ, धुलाई दिएको छ, तपाईँको मुख फुलेको फुलेको छ, तपाईँको मुख सुन्नेको सुनेको छ, तपाईँ धुलाई खाने क्रिस्चियन बन्नुहुन्छ, पिटाइ खाने तपाईँ क्रिस्चियन बन्नुहुन्छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको हातमा आत्माको तरवार हुनुपर्छ। आत्माको तरवारले तपाईँको अगाडि आएको डिमन्सहरूलाई, दुष्ट आत्मालाई तपाईँले प्रहार गर्नुपर्छ, तिनीहरूलाई मार्नुपर्छ, तिनीहरूलाई खेद्नुपर्छ, तिनीहरूलाई विरोध गर्नुपर्छ। बाइबलमा के भनेको छ? शैतानको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। शैतानको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। अब तपाईँले सानो बिमार हुँदाखेरि पनि तपाईँले मलाई प्रार्थना गरिदिनु नि, मलाई प्रार्थना गरिदिनु नि, नरुनुहोस्। आज म तपाईँलाई भन्न चाहन्छु, you are powerful people. तपाईँहरू शक्तिशाली व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूभित्र जो छ संसारमा भएको भन्दा महान छ। तपाईँहरूभित्र येशूको आत्मा छ, तपाईँहरूभित्र पवित्र आत्मा छ। बाइबलमा भनेको छ, मलाई विश्वास गर्नेहरूले भूतहरू धपाउनेछ। कसलाई भनेको? तपाईँलाई भनेको, तपाईँको बारेमा भनेको। तपाईँले विश्वास गर्नुभएको छ परमेश्वरलाई, येशूलाई विश्वास गर्नुभएको छ। बाइबलमा भनेको छ, मलाई विश्वास गर्नेले भूतहरू धपाउनेछ, रोगीहरूमाथि हात राख्नेछ, त्यो रोगीहरू निको हुनेछ। Praise God. परमेश्वरले तपाईँहरूलाई चलाउन चाहनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई प्रयोग गर्न चाहनुहुन्छ। अब म तपाईँलाई भन्न चाहन्छु, म हतियारहरू दिन चाहन्छु अब तपाईँलाई। जस जसको हातमा पेन छ तपाईँले भट्टाभट लेख्नुहोस्। अनि तपाईँको स्वास्थ्यको क्षेत्रमा शैतानले आक्रमण गरेको छ भने यो वचनहरू, यो वचनको तरवार चलाउनु है सबैजनाले। भजन सङ्ग्रह 34:10 पद, भजन सङ्ग्रह 103:3 पद, जहाँ भनेको छ, परमेश्वरले मेरो सबै पापहरूलाई क्षमा गर्नुहुन्छ, मेरो सबै रोगहरूलाई उहाँले निको पार्नुहुन्छ। यो घोषणा गर्नु। तपाईँको शरीरमा असुविस्ता छ भने तपाईँले कुनै व्यक्तिलाई चङ्गाइको निम्ति दोहोऱ्याउनु हुँदैछ भने त्यो व्यक्तिलाई पनि यसै भन्नु लाउनु, बिहान उठेर बहिनी, दाजु, भाइ, बहिनी, तपाईँले यो वचन क्लेम गर्नु। तपाईँलाई ज्यादा दुख्दैछ भने पनि के भन्नु लाउनु त्यो व्यक्तिलाई, परमेश्वरले मेरो सबै पापहरू क्षमा गर्नुहुन्छ, उहाँले मेरो सबै रोगहरू निको पार्नुहुन्छ। जब तपाईँले मुखबाट यस्तो शब्दहरू निकाल्नुहुन्छ, तपाईँलाई आक्रमण गर्ने रोगको दुष्ट आत्माहरूले तपाईँलाई छोडेर जानुपर्छ, भागेर जानुपर्छ, किनभने तपाईँले आत्माको तरवार चलाउनु हुँदैछ। हालेलुया। यशायाह 53:5, उहाँले खानुभएको कोराको चोटले मेरो सबै रोग निको भएको छ। यो घोषणा गर्नुपर्छ तपाईँले। यूहन्ना 8:36, परमेश्वरको पुत्रले मलाई छुटकारा दिएको छ भने मैले निश्चय नै छुटकारा पाएको छु। दोस्रो कोरिन्थी 2:14 पदमा के भनेको छ? येशू ख्रीष्टमा म विजय भएको छु।
आमेन।
यो घोषणा गर्नुपर्छ तपाईँले। यर्मिया 30:17 पदमा, यर्मिया 30:17 पदमा के भनेको छ भन्दाखेरि, म तिमीहरूको स्वास्थ्यमा सुधार ल्याउनेछु, तिमीहरूको सबै चोटलाई, रोगहरूलाई निको पार्नेछु। यर्मिया 30:17 पद। तपाईँले यो पदहरू तपाईँले घोषणा गर्नुपर्छ अनि अरूलाई पनि घोषणा गर्न लाउनुपर्छ। घोषणा गर्नु भनेको आत्मिक तरवारलाई प्रयोग गर्नु हो। बेला बेलामा रोग ढिलो जाति हुन्छ, ढिलो जाति हुँदाखेरि पनि पर्खिनु पर्दाखेरि पनि तपाईँले यो भर्स क्लेम गर्नु। यशायाह 40:31 पद, जसले परमप्रभुमाथि पर्खिरहन्छ उसले आफ्नो शक्तिलाई नवीकरण गर्छ। Praise God, hallelujah. हो, अब यसरी तपाईँले आफ्नो शरीरको लागि आत्माको तरवार यसरी प्रयोग गर्नुपर्छ। तपाईँले आफ्नो शरीरलाई स्वस्थ राख्नु हो भने, आफ्नो परिवारको सदस्यहरूको स्वास्थ्यलाई ठिक राख्नु हो भने यो तपाईँले आत्माको तरवारलाई प्रयोग गर्नुपर्छ। अब धनको बारेमा म तपाईँलाई भन्दैछु, तपाईँलाई धनको आवश्यकता छ। कतिजनाले घर बनाउनु हुँदैछ होला, कतिजनाले नानीहरूलाई पढाउनु हुँदैछ होला, धेरै योजनाहरू छ होला, बिजनेस गर्ने प्लानहरू छ होला, तपाईँलाई घरमा धेरै पैसा रुपियाँको घटी कमी छ होला। म तपाईँलाई भन्दैछु अब है, कसरी चाहिँ हाम्रो जीवनमा धनमा आशिष आउँछ। म तपाईँलाई भन्दैछु, म पहिला अब म स्कुलको काम छोडेको मैले भर्खर 2 महिना हुन लाग्यो, तर त्योभन्दा अगाडि म स्कुलको काम गर्थेँ। 18 वर्षसम्म मैले स्कुलको काम गरेँ। 2 महिना मात्र भयो मैले स्कुलको काम छोडेको। तर पहिला म एउटा सानो स्कुलमा म काम गर्थेँ, त्यहाँनिर म 300 रुपियाँ मात्र पाउँथेँ, धेरै वर्ष अगाडि, 19-20 वर्ष अगाडि। तर 300 रुपियाँबाट मैले दशांश छुट्याउँथेँ। अब म तपाईँलाई भन्दैछु सुन्नुहोस्, तर अहिले परमेश्वरले हामीलाई हरेक क्षेत्रमा आशिष दिनुभएको छ। परमेश्वरले मलाई आशिषित तुल्याउनु भएको छ, मेरो परिवारलाई आशिषित तुल्याउनु भएको छ। कसरी सम्भव भयो यो? हाउ? कसरी? अयुब 36 अध्यायको 15 पदमा के भनेको छ? He delivered the poor in his affliction. उहाँले गरिबहरूलाई छुटकारा दिनुहुन्छ अरे। परमेश्वरको इच्छा छ गरिबहरूलाई छुटकारा दिने, किन गरिबीपना परमेश्वरको इच्छा होइन। गरिबीपना परमेश्वरको इच्छा होइन। परमेश्वरको इच्छा गरिबीपना होइन। परमेश्वरको इच्छा के हो? गरिबहरूलाई गरिबीपनाबाट छुट्याउने हो। अब म तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा म भन्दैछु, मैले हाम्रो चर्चलाई पनि सिकाएको छु। मलाकी 3:10 र 11 के भनेको छ त? मलाकी 3:10 मात्रै नपढ्नु है, 11 पनि पढ्नु। पहिला त 11 पढ्नु, 10 भन्दा पनि 11 पढ्नु पहिला चाहिँ।
त्यहाँनिर के भनेको छ? जुन चाहिँ सल्लाहहरूले, जुन चाहिँ किरा फटेङ्ग्राहरूले तेरो धनलाई, स्वास्थ्यलाई नष्ट गर्छ, नष्ट गर्ने किराहरूलाई म धपाउने छु भनेको छ। हालेलुया। नष्ट गर्ने, नोक्सानी पुर्याउने,
आमेन, आमेन।
नोक्सानी पुर्याउने, नष्ट गर्ने, तपाईँको धनलाई खाने, तपाईँको धनलाई खाने, तपाईँको धनलाई खाने किराहरूलाई चाहिँ धपाउनुहुन्छ अरे, खेद्नुहुन्छ अरे, हटाउनुहुन्छ अरे परमेश्वरले। तर कसरी? हाउ? कसरी? अब म तपाईँलाई जानकारी दिँदैछु, तपाईँको विश्वासमा म जानकारी दिँदैछु, विश्वासमा जानकारी हुनुपर्छ। मलाकी च्याप्टर 3 verse 10, सबै दशांश मेरो भण्डारमा ल्याऊ। सबै दशांश मेरो भण्डारमा ल्याऊ अनि मलाई जाँचेर हेर, प्रेज गड, अनि मलाई जाँचेर हेर, म स्वर्गको झ्याल खोलेर म तिमीहरूलाई आशिष दिन्छु वा दिँदिनँ। प्रेज गड। परमेश्वरले तपाईँहरूलाई तपाईँको फिनान्सको क्षेत्रमा यो जानकारी दिनुहुँदैछ। तपाईँको आर्थिक क्षेत्रमा परमेश्वरले तपाईँलाई यो जानकारी दिँदैछ। तपाईँको विश्वासमा यो जानकारी दिँदैछ, तपाईँको वेल्थको लागि, वेल्थको लागि। अब म तपाईँलाई भन्न चाहन्छु, प्रोभर्ब्स हितोपदेश 19:17 भनेको छ, जसले गरिबलाई दिन्छ उसले परमेश्वरलाई दिन्छ अरे। धनमा हामी बढ्नु हो भने हाम्रो जीवनमा अब्राहमलाई परमेश्वरले जुन चाहिँ आशिष दिनुभएको, धनको क्षेत्रमा आशिष दिनुभएको थियो, त्यो आशिष हाम्रो जीवनमा आउनु हो भने, त्यो आशिष हाम्रो जीवनमा आउनु हो भने चाहिँ हामीले गरिब दुःखीलाई दिनुपर्छ अरे। हामीले गरिब दुःखीलाई दिँदाखेरि चाहिँ हामीले परमेश्वरलाई पो दिएको हुन्छ अरे। Wow, I love this verse. Praise God, praise God. आज एउटा गरिब स्टुडेन्ट मेरो घरमा आयो, सर भन्यो, मलाई अलिकति पैसा रुपियाँको खाँचो छ। मलाई थाहा भइहाल्यो, यो वचन मलाई याद भयो, हितोपदेश 19:17। मैले सोचिहालेँ, मैले गरिबलाई दिँदाखेरि मैले परमेश्वरलाई दिन्छु। र त्यसले गर्दाखेरि अहिले हामीले धेरै यहाँनिर गरिबहरूलाई सहायता पुर्याइरहेका छौँ। व्यक्तिगत तौरमा गरिबहरूलाई सहायता पुर्याइरहेका छौँ, टुराटुरी नानीहरूलाई पढाइरहेका छौँ, विधवा आमालाई मन्थली रेसन दिइरहेका छौँ, मन्थली खानेकुराहरू दिइरहेका छौँ। गरिब परिवारहरूलाई हामीले लगातार रेसनहरू सप्लाई गरिरहेका छौँ। वाइ? किन? किनभने बाइबलमा भनेको छ, तिमीहरूले गरिबलाई दियो भने वास्तवमा तिमीहरूले मलाई दिएको। Praise the Lord, hallelujah. प्रभुको स्तुति होस्। अब म तपाईँलाई भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, वर्ड ब्रिङ्स वेल्थ। जोसुवालाई परमेश्वरले के भन्यो? जोसुवा, तैँले यो वचनमा रात दिन ध्यान गर्नु, यो व्यवस्थाको वचनमाथि तैँले रात दिन ध्यान गर्नु, अनि तँ सफल हुनेछस्, तँ आशिषित हुनेछस्। तपाईँले वचन पढ्न थाल्नुभयो भने, वचन अध्ययन गर्न थाल्नुभयो भने, वचन मनन गर्न थाल्नुभयो भने, वर्ड will bring wealth. वचनले धन पनि ल्याउँदो रहेछ। तपाईँले धनी हुनु अति नै आवश्यकता छ। तपाईँले धनी हुनुभयो भने, तपाईँको जीवनमा धन आयो भने तपाईँले धेरै ठुलो कामहरू गर्न सक्नुहुन्छ। तपाईँले सेवकाईलाई सहायता पुर्याउन सक्नुहुन्छ, तपाईँले पास्टर्सहरूलाई हेल्प गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो मण्डलीलाई हेल्प गर्न सक्नुहुन्छ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, सुसमाचार सित्तैमा हामीले पाउँछौँ, तर सुसमाचार पुर्याउनको निम्ति हामीलाई धेरै धन चाहिन्छ। आज तपाईँहरू धनी हुनु अति नै आवश्यकता छ। तपाईँहरू आशिषित हुनुभयो भने तपाईँले परमेश्वरको राज्यको कामलाई आशिषित तुल्याउन सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले येशू 1:8 पद अनुसार वचनमाथि ध्यान दिनु है। वचनमाथि तपाईँले ध्यान दिनुभयो भने तपाईँको जीवनमा धेरै ठुलो धनको आशिष तपाईँको जीवनमा आउन थाल्छ। अब म तपाईँलाई भन्न चाहन्छु अर्को तेस्रो आशिष, अब्राहमको तेस्रो आशिषमा के छ? तेरो सन्तानहरू पनि आशिषित हुनेछ। प्रेरित 16:31 पदमा भनेको छ, येशू ख्रीष्टमाथि विश्वास गर त तेरो परिवार बाँच्नेछ। यो आशिष तपाईँको जीवनमा अब आउनेछ। येशू ख्रीष्टमाथि विश्वास गर त तेरो परिवारमाथि आशिष आउनेछ। यो सन्दर्भमा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँलाई एउटा कुरो जानकारी दिन चाहन्छु। तपाईँको छोराछोरीलाई तपाईँले ज्यादा पैसा रुपियाँ नदिनु। तपाईँको छोराछोरीलाई तपाईँले ज्यादा पैसा रुपियाँ नदिनु। तपाईँले ज्यादा पैसा कमाउनु हुँदैछ भनेर पैसा रुपियाँ जति हुन्छ त्यति नदिनु। नो नो, तपाईँको छोराछोरी सानो छ भने, 7 वर्षदेखि माथिको छ भने, बाइबलमा के हुन्छ? Correct thy son and he shall give thee rest. तेरो नानीहरूलाई अनुशासनमा राख, ठुलो भएपछि त्यसले तँलाई विश्राम दिनेछ। मैले मेरो नानी सानो हुँदाखेरि मैले साह्रै माया गर्थेँ मेरा नानीहरूलाई, अहिले पनि माया गर्छु, हिर्काउन दिन्थेन कसैलाई पनि। अहिले तिनीहरू 7 वर्ष 10 वर्षको भयो, अब तिनीहरूलाई मैले अनुशासनमा राख्नुपर्छ, मैले छडी लाउनुपर्छ। अलिअलि छडी लगायो भने मरिहाल्दैन भनेको छ बाइबलमा। अब हामीले हाम्रो नानीहरूलाई प्रभुको वचनबाट सिकाउने समय आइसकेको छ। हाम्रो सन्तान बाँच्नु हो भने, तपाईँको छोराछोरी बाँच्नु हो भने वचनको सेवकाई तपाईँले अब आफ्नो नानीहरूलाई दिनुपर्छ। आफ्नो नानीहरूलाई अनुशासनभित्र, डिसिप्लिनभित्र तपाईँले ल्याउनुपर्छ। अति नै इम्पोर्टेन्ट छ। तपाईँसित समय हुनुपर्छ। तपाईँसित घुम्ने मात्र समय हुनु हुँदैन, बातचित मात्र गर्ने समय हुनु हुँदैन, तर तपाईँसित आफ्नो नानीहरूसँग व्यवहारिक तौरमा अनुशासनबद्ध भएर बातचित गर्ने तपाईँसित समय हुनुपर्छ। मलाई विश्वास गर, त बाँच्नेछस्, तेरो परिवारहरू बाँच्नेछ। यो परमेश्वरको वचनको प्रतिज्ञा हो। अब म तपाईँलाई भन्न चाहन्छु, धर्मीजन विश्वासले बाँच्छ। तपाईँको परिवार तपाईँको विश्वासले गर्दा बाँच्छ। विश्वासको ढाल तपाईँले उठाउनुहोस्, खडा हुनुहोस्, तपाईँले घोषणा गर्नुहोस्, मेरो जीवनमा, मेरो परिवारमा, मेरो फिनान्समा, मेरो स्वास्थ्यमा अब सुधार आउनेछ। तपाईँले घोषणा गर्नुपर्छ। अन्तमा म तपाईँलाई एउटा वचन दिन चाहन्छु। सबैजनाले आफ्नो बाइबल खोल्नुहोस्। प्रकाशको पुस्तक 12 अध्यायको 11 पद तपाईँले खोल्नुहोस्। अनि त्यहाँनिर लेखिएको छ, उहाँले थुमाको रगत अनि वचनको साक्षीबाट त्यसलाई जित्यो। थुमाको रगत र वचनको साक्षीले शैतानलाई जित्यो भनेको छ। Praise God. अहिले म तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको फाइनेन्समा प्रेज गड येशूको रगत म लाउँदछु, थुमाको रगत म लाउँदछु। अनि तपाईँको जीवनमा, तपाईँको परिवारको सदस्यहरूमा एउटै कुरा घोषणा गर्छु, I defeat the devil by the blood of the Lamb and the word of the testimony. थुमाको रगतको शक्तिमा, प्रेज गड, हालेलुया। अनि वचनको साक्षीको आधारमा शैतान, म तँलाई विरोध गर्दछु।
Hallelujah.
मेरो दाजुभाइ दिदीबहिनीहरूलाई छोड, उहाँहरूको सन्तानलाई छोड, उहाँहरूको मित्रहरूलाई छोड।
Hallelujah. Yes, Lord.
I command you in the name of Jesus.
Hallelujah.
येशू ख्रीष्टको नाउँमा म तँलाई कडा आज्ञा गर्दछु।
Hallelujah, hallelujah, hallelujah.
Hallelujah. Prabhu. Yes, Lord.
Praise God. सबै समस्याहरू, डिप्रेसनहरू, मेरो भविष्यमा के हुन्छ होला भन्ने डरहरू, अशान्ति, चिन्ता फिक्रीहरू सबै हटेर गएको होस्।
Hallelujah. Yes, Lord. Yes, Lord.
In the name of Jesus I command.
Yes, Lord. Hallelujah, Prabhu. Yes, Lord.
Hallelujah, hallelujah.
Hallelujah. Yes, Lord.
Praise God, hallelujah.
Hallelujah.
प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई सम्हाल्नुहोस्। टाढो टाढो टाढोमा छ प्रभु, परिवारदेखि टाढोमा छ, मण्डलीहरूदेखि टाढोमा छ।
Hallelujah. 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 Yes, Lord.
यो मेरो भाइ बहिनी दाजु दिदीहरूलाई यिनीहरूको जीवनमा म सुरक्षा बोल्छु, शान्ति बोल्छु, चङ्गाईको कुराहरू म बोल्दछु।
Hallelujah, Prabhu. Hallelujah, Prabhu. Yes, Lord.
तपाईँले बनाउनुहोस्, सबैलाई बनाउनुहोस्, सुरक्षा दिनुहोस्।
Hallelujah. Yes, Lord.
यिनीहरूको जीवनमा म अब्राहमको आशिषमा बोल्दछु, असल स्वास्थ्य बोल्छु, धनको आशिष दिनुहोस्।
Hallelujah, Prabhu. Yes, Lord. धन्यवाद प्रभु।
अनि परिवारको सबै सदस्यहरू अब नष्ट हुने छैन।
Hallelujah, Prabhu. Hallelujah, Prabhu.
परिवारको सम्पूर्ण सदस्यहरूमा छुटकारामा बोल्दछु।
Yes, Lord. नष्ट हुनेछ।
I release in the name of Jesus.
Hallelujah, Prabhu. Yes, Lord.
Hallelujah.
Hallelujah, Prabhu. Hallelujah.
Praise the Lord.
Hallelujah.
Lord, praise the Lord. प्रभु तपाईँले महान काम तपाईँले गर्नुहोस्।
Hallelujah.
धन्यवाद यो सुन्दर समयको निम्ति, यो सङ्गति गर्ने समय दिनुभयो।
Hallelujah.
प्रभु मलाई स्वास्थ्य दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Yes, Lord.
मेरो परिवारको निम्ति, हाम्रो मण्डलीको निम्ति, इजरायलको निम्ति, सारा संसारभरि भई फैलिएर बसेका तपाईँको छोराछोरीको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Hallelujah. Yes.
येशू ख्रीष्टको नाउँलाई म उचाल्छु, उहाँहरूको जीवनमा पूर्ण रूपमा म आशिष बोल्दछु। धन्यवाद तपाईँलाई। येशू उचालिनुहोस् येशू ख्रीष्टको नाउँमा। हामी सबैले भनौँ आमेन।
Amen.
Amen.
Amen. Amen.
Hallelujah.